नमस्कार, स्वागत छ तपाईलाई हाम्रो आजको भिडियोमा। आज हामी तपाईलाई लिएर जाँदैछौँ युरोपको एउटा अद्भुत स्थान स्कटल्याण्डको सुन्दर पहाडहरू बीच रहेको तिब्बती स्तूपाको यात्रा।
हेलो दोस्त।
हजुर, कता लागिँदैछ दोस्त आज?
आज चाहिँ त्यहाँ एउटा मोनेस्ट्री रहेछ, एउटा टिबेटन बुद्धिस्टको गुम्बा जस्तो रहेछ। हामी चाहिँ त्यहाँ घुम्न जान लाग्छ दोस्त।
ए, हाम्रो यहाँदेखि ह्याविकदेखि चाहिँ कति फार कति छ उस कति?
45 minutes to 1 hour.
Okay, अनि ओपनिङ टाइमहरू त ठिकै मिल्छ सबै हामीलाई?
खोइ हेर्दाखेरि मैले देखाएन दोस्त त्यहाँ चाहिँ, त्यो भएर चाँचर गयो भने अलि हुन्छ कि।
ल, अब निस्किनु त है।
निस्किम दोस्त।
ल।
ठाउँ हरियो है।
हजुर, ठ्याक्क सानो।
ठ्याक्कै साइडमा पार्किङ भयो भने त खतरा थियो।
खोला पनि ठिक्कको रहेछ।
नमस्ते, welcome to my vlogs. आज चाहिँ नि हामी यहाँ साम्ये लिङ टिबेटियन टेम्पल स्कटल्याण्डमा छौँ। मसँग मेरो फ्यामिली, हाम्रो मामा, माइजू, जेठान भेना सबैजना हुनुहुन्छ। आजको भिजिटमा हामी तपाईँहरूलाई यो साम्ये लिङ टिबेटियन टेम्पल, यसको वरिपरि भएको एट्र्याक्सन अनि एकदम यो पिसफुल ठाउँको बारेमा तपाईँहरूलाई देखाउँदै जान्छु। मामा, हजुरलाई सो अहिलेसम्म कस्तो लागेको छ अहिले यो टेम्पलको एक्सपिरियन्स?
एकदम राम्रो, पिसफुल होइन।
हजुर।
यो स्कटल्याण्डमा पनि बुद्धको मन्दिर रहेछ।
हजुर।
एकदम खुसी लाग्दो कुरा हो हामी नेपालीहरूको लागि।
हजुर।
अनि बुद्ध जन्मेको त लुम्बिनीमा।
हजुर, एकदम।
उसमा उहाँको प्रचार प्रसार चाहिँ यहाँसम्म भएको रहेछ।
भक्तहरू रहेछ।
भक्तहरू रहेछन्। अनि यो टिबेटन दाइले यहाँ एउटा मन्दिर खोल्नु भएको रहेछ।
हजुर।
उहाँको विचार महान छ।
हजुर, यो मन्दिर चाहिँ नि 1988मा इस्टाब्लिस भएको रहेछ। त्यहाँदेखि बिल्डअप गर्दै गर्दै अहिलेसम्म यो स्टेजमा आइपुगेको रहेछ। एकदम नेचुरल्ली एकदम राम्रो। उनीहरूले इको प्रोजेक्टहरू पनि राख्नु भएको रहेछ, सोलर इको प्रोजेक्ट प्लस यो गार्डनिङ, प्लान्टेसन, भेजिटेसनको। हामीले निकै धेरै फुलहरू, भेजिटेबलहरू देख्न सक्यौँ। यता मध्येमा मामा तपाईँलाई एकदम राम्रो कुन फुल कुन उस लाग्यो कि तपाईँ यसो विचार गर्दै हुनुहुन्थ्यो नि?
यो फुलहरूको बारेमा त मैले त्यति थाहा भएन।
ठिक छ, ठिक छ।
मामा, हजुरलाई कस्तो लाग्यो यहाँको एक्सपिरियन्स? सुरुमा आउँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
यो पश्चिम मुलुकको स्कटल्यान्ड भन्ने उसमा पनि यो बुद्धको मन्दिर देख्न पाउँदा साह्रै आनन्द लाग्यो। अनि यहाँको मान्छेले पनि हेर्न आउने रहेछन्।
एकदम
एकदम पिसफुल ठाउँ होइन, सबैले हेर्न पर्ने ठाउँ नै रहेछ।
सुरुमा फर्स्ट दिन त लोकेसनै एकदम एकदम क्वाइट ठाउँमा, खोलाको छेउमा, अनि एकदम के अरे मामाले भन्नुभयो एकदम पिस, भित्र छिर्ने बित्तिकै पिस, एकदम पिसफुल फिल दिँदो रहेछ। प्लस त्यहाँ हामी रिभर साइड पनि जाँदैछौँ। रिभर साइडमा बसेर इभन भित्र टेम्पलमा त पिसफुल भयो भयो भयो, बाहिर बसेर यत्तिकै आराम गर्दा नि एकदम सिनिक इन्भाइरोमेन्ट, एकदम आनन्द हुने खालको इन्भाइरोमेन्ट रहेछ।
रुख आउँदो रहेछ, ल्याएर एउटा बेच्नाले 35 रुपियाँ।
हजुर, ए 35 रुपियाँमा। तर त्यो उस गर्न ठुलो हुनु त निकै टाइम लाग्छ होला है।
3 वर्षमा बेच्छ अरे, त्यो त 4-5 वर्ष।
हजुर, ए त्यहाँ मान्छे डुब्ने ठाउँ रहेछ कि, त्यो चुप्लुङ्ग उस गर्ने कि, ऊ त्यहाँनिर कि, त्यहाँ गएर तलपट्टि।